दर्शकवृन्द, टिटकको यो अर्को नयाँ श्रृङ्खलामा म दुर्गा एकजना अतिथिका साथ उपस्थित भइसकेको छु। आज हामी महिलासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग महिला जागरण आमा समूहका कोहलपुर बाँकेका अध्यक्ष बसन्ता खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै। एनटिभी कोहलपुर हेरेर बस्नुहुने दर्शक प्रेमहरूलाई हाम्रो आमा समूहको तर्फबाट र म व्यक्तिगत म अध्यक्ष बसन्ता खड्काको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
पछिल्लो समयको व्यस्तता कस्तो छ म्याम यहाँको?
ठिकै छ, चलिरहेको छ, समूहमा बस्ने त्यस्तै भइरहेको छ।
जस्तो महिला जागरण आमा समूहको अध्यक्ष हुनुहुन्छ होइन, खास यो महिला जागरण आमा समूह यो गठन गर्नुको उद्देश्य के हो, यसले कस्ता कस्ता खालका काम गर्छ, के छ?
यसको गठन गर्नुको उद्देश्य महिलाको हित र अधिकारको लागि बचत गर्ने, अनि त्यसपछि समाजमा घटेका घटनाहरूको समस्या समाधान गर्ने, महिलाहरू घरेलु हिंसामा पर्नुभएको छ उहाँको लागि सहयोग गर्ने, अनि अहिले किशोर किशोरीहरूको बिग्रिरहेको अवस्था छ, अनि मादक सेवनहरूको पदार्थ सेवन गरेर अब गर्ने युवाहरूको सङ्ख्या धेरै छ, उहाँहरूलाई नियन्त्रण गर्ने
काम चाहिँ
त्यसको काम चाहिँ गरिरहेका छन्। उद्देश्य छ।
जस्तो यसको उद्देश्यको कुरा गऱ्यौँ हामीले होइन, यसरी काम गरिराख्दाखेरि जस्तो मेन कस्ता कस्ता खालका घटनाहरू जस्तो यहाँहरूकोमा पनि आउँछन् होला नि कतिपय घटनाहरू त कस्ता कस्ता खालका बढी आउँछन् यहाँको यो समूहमा?
हजुर हजुर, हाम्रो समूहमा चाहिँ अब त्यही हो, कहिलेकाहीँ अब घरेलु हिंसाबाट बुहारीलाई अब त्यस्तो पीडित भएर अब को पनि आउँछ, अनि अब कहिलेकाहीँ जग्गाहरू साँधहरू मिलाउनु पर्यो भन्ने पनि आउँछ निवेदनहरू, कहिलेकाहीँ अब बुहारीहरू नै पीडित भएर हामीले अब दाइजो फर्काएर त्यो गराएको पनि छ। र अब सुन चोरी अब समस्या विभिन्न त्यो घटेका उहरू आउँछ।
जस्तो ती हरेक समस्याको समाधान चाहिँ यो समूहले गरिराखेको छ कि आफू आफ्नो अधिकार क्षेत्रहरू के के छ यसको अधिकार क्षेत्र खासमा?
यसको अधिकार क्षेत्रहरू पहिला पनि थियो, अब त्यही हो, त्यो समस्या गरेको चाहिँ अब घटेको घटना इलाकाले फर्काइदिएको घटनाहरू निवेदन परेको पनि पहिला अब स्थानीय सरकार नबन्दासम्म चाहिँ फर्काइदिएको घटना के अरे केसहरू पनि बनाउने के अरे यसलाई मिलाएर लैजाने अधिकार चाहिँ छ। यसले चाहिँ अब महिलाहरूलाई महिला आमा समूहले चाहिँ सबै अब प्रकारका
हजुर, सबै वर्गहरूलाई समेटेर सबै वर्गका जुनसुकै घटनाहरू यहाँ आउँछ ती घटनाहरूको सम्बोधन गर्ने काम चाहिँ गर्छ।
समेटेर गर्छ। हजुर
ए, यसरी जस्तो अब यी कामहरू यहाँ अध्यक्ष भएर काम गरिराख्नु भएको छ, थुप्रै चुनौतीहरू पनि होला, के कस्ता खालका चुनौती त्यस्तो मोल्नु भएको छ, के छ यो चुनौतीलाई अवसरको रूपमा लिनुहुन्छ या के गर्नुहुन्छ यहाँले?
हजुर, पक्कै पनि अवसरको रूपमा लिन्छु। चुनौती त काम गर्दाखेरि राम्रो काम गर्दै जाँदाखेरि अब नराम्रो खुट्टा तान्ने त हुनुहुन्छ नै, अब गर्दाखेरि गर्दा गर्दै नै अब चुनौतीको साथसाथै अब राम्रो अब सपोर्ट साथ सपोर्ट काम गर्दाखेरि पहिला गर्दाखेरि मान्छेले काम गर्दै जाँदाखेरि अब यस्तो उस्तो नबुझेर भन्नुहुन्छ, काम गर्दै जाँदाखेरि पहिला अब सत्य कुरा तितो हुन्छ के, पहिला चाहिँ तितो हुन्छ, अनि त्यसपछि काम गर्दै गएपछि बुझेपछि चाहिँ राम्रो मान्नुहुन्छ, सहजै लिनुपर्छ जस्तो सुकै समस्या।
जस्तो त्यसरी उहाँले सुरुवाती चरणमा त यहाँलाई निकै गाह्रो हुने भयो होइन, सम्झाउँदै जाँदाखेरि केही सहजता पनि पक्कै हुन्छ।
हजुर हजुर
त्यसरी ती गाह्रो भएका केही घटनाहरू या के छन् त्यो सुनाउन मिल्छ या के छ यहाँको?
हजुर, पक्कै पनि अब सुरुका दिनहरूमा त अब हाम्रो आमा अब हामीभन्दा पहिले अब जुन स्थापना गर्नुभयो 54 सालमा स्थापना भएर 57 साल 8 महिना 5 गते दर्ता भएको हाम्रो आमा महिला जागरण आमा समूह हो। अब पहिला अहिले हाम्रो भवन बनेको छ, पक्कै पनि चुनौतीको कुरा त भयो। अब त्यो जग्गा लिनको लागि बनाउनको लागि अनि उहाँहरूले नखाएर नलाएर अब कति दुःख पीडा सहेर अनि अब भवनहरू निर्माण गर्नुभएको छ, अनि त्यसमा अब सामग्री बनाउनु पर्यो, गाह्रो त अब गाह्रो नै छ, ठाउँ लिएर अब गराउँदाखेरि समस्या छ।
अहिले जस्तो यहाँको आमा समूह जस्तै, यो महिला जागरण आमा समूह जस्तै थुप्रै समूहहरू पनि गठन भएका छन्। ती समूहहरू कतिको प्रभावकारी छन्, तिनीहरूले कस्तो प्रभावकारी काम गरेका छन् या छैनन्, के लाग्छ यहाँलाई?
अब प्रभावकारी काम गर्नुभन्दा त अब आफ्नो ठाउँमा सबैलाई आफ्नो राम्रो लाग्छ होइन, अब मैले राम्रै गरेको छु भन्ने लाग्छ। अब एउटा सबैले आफ्नो आफ्नो ठाउँमा गर्नुभएको होला। अब मान्यता पर्याप्त भएर जुन अब काम गरिरहेको छ हाम्रो संस्थाले, र अरू संस्थाभन्दा हाम्रो संस्था राम्रो छ भन्ने लाग्छ।
जस्तो महिला सक्रियता चाहिँ कस्तो पाउनु भएको छ? कतिपय अब अझै पनि महिलाहरू खुल्न नसक्ने अवस्था हुन्छ होइन, खुल्न सकेका छैनन्।
हजुर हजुर।
कतिपय महिलाहरू घरेलु हिंसा सहेर बाहिर निकाल्न नसकेर त्यत्तिकै आफूभित्रै गुम्स्याएर राखेका पनि पाइन्छन्। कस्तो पाउनु भएको छ महिलाको सक्रियता अहिले पछिल्लो समय?
महिलाहरूको सक्रियता अहिले चाहिँ अब बाहिर हेर्दाखेरि झट्ट अब राम्रै बोल्न सक्नुहुन्छ। अब परेको ठाउँमा गएर दिदीबहिनीहरू बोल्न सक्दिनुहुन्न कि। अब आफू दिदीबहिनीहरू जम्मा भएको बेला त बोल्नुहुन्छ, म यो भनेर भन्न सक्नुहुन्छ। जुन मेन ठाउँमा आफूले गएर भन्नुपर्ने हो, जुन ठाउँमा बोल्नुपर्ने हो, त्यो ठाउँमा गएर चाहिँ अलि खुलेर नबोलेको हो कि, अब सक्दा सक्दै पनि नगर्न सकेको हो कि जस्तो अनुभव मलाई चाहिँ लाग्छ।
त्यस्तो अवस्थामा जस्तो जहाँ बोल्नुपर्ने थियो, सम्बन्धित निकायमा बोल्नुपर्ने ठाउँमा बोल्न नसकिने अवस्था उहाँहरूको छ होइन, त्यसलाई चाहिँ अझ बढी प्रभावकारी बनाउन उहाँहरूलाई आफ्ना समस्याहरू सम्बन्धित निकायसम्म राख्न सकिने बनाउन चाहिँ के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर। यो कुरामा चाहिँ मैले हाम्रो समूहमा पनि दिदीबहिनीहरूलाई कुरा राखिँदै आइरहेको छु। मेन कुरा हामी सशक्तिकरण हुन सक्नुपर्छ, हामी अनि खुलेर बोल्नु सक्नुपर्छ, मनको भित्रको कुराहरू बाहिर निकाल्न सक्नुपर्छ भनेर चाहिँ मैले हाम्रो दिदीबहिनीहरूलाई पनि अहिलेसम्म भन्दै आइरहेका छु। मैले अब दुई चारजना बसेको बेलामा कुरा गर्ने, मेन ठाउँमा कुरा गर्न सक्नुपर्छ है दिदीबहिनीहरू भनेर चाहिँ यिनी कुराहरू समूहमा मैले चाहिँ ल्याइराखेको छु। हामी 40जना हुँदाखेरि कहिलेकाहीँ अब अलिक कम दुई चारजना कम पनि हुन सक्छौँ। बस्दाखेरि म अध्यक्ष भएदेखि त्यहाँनिर हाम्रो दिदीबहिनीलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी खुलेर बोल्न सकिन्छ भनेर चाहिँ दिदीबहिनीहरूलाई कन्भिन्स गरिराखेको छु कि मैले यो कुरामा चाहिँ।
कन्भिन्स हुनुभएको छ कि के छ?
हजुर हजुर, अब प्रयास मैले गरिरहेको छु। कति दिदीबहिनीहरू हुनु पनि भएको छ, हुँदै पनि हुनुहुन्छ। हजुर
जस्तो अब महिलाहरू अलि स्वभावैले पनि कम बोल्ने स्वभाव हुन्छ भनिन्छ नि त होइन, अब अझ त्यो सम्बन्धित ठाउँमा गएर खुल्न अझ गाह्रो हुन्छ भने त्यस्ता महिलाहरूको लागि चाहिँ कसरी काम गर्नुहुन्छ?
हजुर
जस्तो उहाँहरू बोल्नै सक्नु भएन, आफ्ना कुरा राख्नै सक्नु भएन, तर उहाँहरू पीडित पनि हुनुहुन्छ, त्यस्ता ठाउँमा चाहिँ कसरी चाहिँ यहाँले त्यो सौहार्दपूर्ण वातावरण सिर्जना गरिदिनुहुन्छ या के गर्नुहुन्छ?
हजुर। उहाँहरूलाई अब तपाईँहरूले डराउनु हुँदैन, मनमा लागेका कुराहरू जति सक्यो मनमा गुम्साएर राख्नु हुँदैन, बाहिर निकाल्नुपर्छ। तपाईँहरूले हामीलाई जो नजिकको साथी, तपाईँले जो नजिकको साथी छ त्योसँग सेयर गर्न सक्नुपर्छ कुराहरू अनि भनेर उहाँहरूलाई चाहिँ कन्भिन्स गर्छौँ।
जस्तो अब महिला हिंसा, घरेलु हिंसाका घटनाहरू थुप्रै आउँछन् होला होइन, यसमा कसरी काम गर्न सकिन्छ? उहाँलाई अझ यो महिला अब निमिट्यान नै पार्ने अवस्था त नहुन सक्छ पक्कै पनि, तर अहिले जति समाज अझ जति शिक्षित हुँदैछ त्यति महिला हिंसाका घटनाहरू पनि बढिराखेका छन्।
हजुर हजुर
मैले यो मात्र भन्न खोजेको होइन कि महिला हिंसा भइराखेको छ तर पुरुषहरू प्रताडित या पुरुषहरू पीडित हुनुहुन्न भन्न खोजेर मैले बायस गर्न खोजेको पनि होइन, तर ती घटनाहरू बढिराखेका छन्।
हजुर हजुर।
खासमा किन बढिराखेका होलान् जस्तो लाग्छ? यति शिक्षित, अब त पछिल्लो समय त लगभग प्राय शिक्षित, हरेक घरमा शिक्षित युवा वर्ग, शिक्षित वर्ग छ, तब पनि घटनाहरू घटिराख्नुको कारण के हो जस्तो लाग्छ यहाँलाई?
यो धेरै शिक्षित यो महिलाले हामीले पाउनुपर्ने अधिकार हो होइन। हामीले अधिकार पाएर हामीले सदुपयोग गर्न सकेनौँ कि, हामीले पाएको अधिकारलाई दुरुपयोग गरिरहेका छौँ कि। अब सही ठाउँमा गएर अब काम हामी महिला हो पुरुष हो, पुरुष पनि पीडित हुनुहुन्छ। अहिलेको अवस्थामा पुरुषहरू धेरै पीडित हुनुहुन्छ। अनि बाहिर भन्न सक्न कति पुरुष त रुनु भएको पनि छ मिडियामा आएर होइन। उहाँहरूको हामीले यहीँ गाउँ समाजमा पनि देखिरहेका छौँ। अब अहिले महिलाको अधिकारले गर्दाखेरि अनि उहाँहरूलाई अब बन्देज बनेको भइरहेको छ। अब महिलाहरूलाई मैले त्यो उसमा गरेँ,
होइन, ठिक छ। जस्तो मैले भने यहाँलाई जस्तो
खुलेर आउन नसक्ने भन्दाखेरि महिलाहरूले आफूले चाहिँ अहिले कस्तो हुनुभयो भने धेरै महिला छाडा हुनुभयो कि व्यवहारमा अब घरमा कमाएको पैसाहरू समूह सङ्घ संस्थामा बस्ने, आफूलाई चाहिँ अरूसँग माग्दाखेरि हामीले ल हाम्रो घरको कुरा सबै यथार्थ भनेर माग्नुपर्छ कि पैसा। अहिले सङ्घ संस्थाले यति सहयोग गरेको छ कि आफूलाई चाहिएको पैसा लियो भने कसैसँग हात थाप माग्नु पर्दैन। अब आफूले तिर्न ब्याजमा लिएर अब आफूले आय स्रोत गरेर खाने बस्ने अब राम्रो व्यवस्था मिलाइदिएको छ। र पनि अब महिलाहरूले त्यो पैसा लिएर दुरुपयोग अब फेसन गर्ने, चाहिने भन्दा बढी कपडा किनेर लगाउने, अनि आफू एकतिर मस्तीमा हिँडिदिने, होटलमा अब धेरै धेरै अब त्यस्तो पसेर खाइदिने, अनि त्यो पैसा त्यो गर्नुभन्दा त्यो सङ्घ संस्थाबाट पैसा लिएर अनि आफ्नो आय आर्जनको लागि सानो भए पनि फलफुल पसल राख्ने, सानो नास्ता पसल राख्ने, अनि त्यसरी गरेर गएपछि जस्तो श्रीमान कमाउन जानुभयो भने एउटाले दुईटाले कमायो भने एउटाको कमाइ बच्छ। अब अहिलेको खर्च कति, अब 20,000ले पनि महिनाको घर खर्च चल्दैन, त्यस्तो अवस्था छ।
चल्दैन,
अनि यो महिलाहरूले चाहिँ राम्रोसँग घर व्यवहार मिलाएर नबसेर महिलाको अहमताले हो कि यस्तो भएको भन्ने मलाई चाहिँ लाग्छ। महिला भएर पनि अहिले चाहिँ अलिकति बोल्दाखेरि महिलाको नियम अधिकारका कुरा गर्दै गर्दाखेरि महिलाका अलिकति बढी हामी चाहिँ त्यो सोच चाहिँ हजुर
बढी शोषण योग्य भयो होइन पछिल्लो समय। खासमा यस्तो हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ? जस्तो यसरी अहिले महिलाहरू पनि थुप्रै, अब यहाँले नै कुरा उठाउनु भयो त्यसैमा मैले कन्टिन्यू गरेँ।
हजुर
जस्तो अब उता जस्तो विदेश बढी जस्तो यो समस्या विदेश जाने युवाहरू, विदेश जाने पुरुष, विदेश गएका महिलाहरू जो घर यहाँ नेपालमा हुनुहुन्छ घरमा बसेका, यो विकृति बढी बढेको छैन।
हजुर
के कारणले गर्दाखेरि चाहिँ यो विकृति यसरी विकराल रूप लियो जस्तो लाग्छ यहाँलाई?
हजुर। यहाँ सोचको कमी मान्छेलाई कस्तो भयो भने 2-4 रुपियाँ अब पहिला थिएन होइन, घरमा खाने खर्च पनि हुँदैन भनौँ न, हुँदैन होइन, राम्रो स्थिति हुँदैन, छोराछोरी पढाउने हुँदैन। अब अहिलेको यो महँगीमा श्रीमान विदेश गएर धेरै कमाएको पनि 50,000 कति दुःख गरेर कमाउनुहुन्छ, खाडीमा गएर घाम पानी नभनेर पसिनाहरू चुहाएर होइन, कति त अपाङ्ग भएर फर्किनुहुन्छ, कति मृत्यु भएर बाकसमा फर्किनुहुन्छ होइन। अनि त्यस्तो अवस्था त्यति दुःख गरेर कमाएको पैसा चाहिँ यहाँ श्रीमतीले के गरिदिनुहुन्छ, सबै खाएर उडाइदिनुहुन्छ होइन। अनि त्यो भएर पनि बिग्रेको हो जस्तो लाग्छ। अहिलेको के दिदी, हाम्रो दिदीबहिनीलाई मैले के सन्देश दिन चाहन्छु भने यो महँगाइमा 50,000ले के हुन्छ सोच्नुहोस् त, के हुन्छ सोच्नुहोस् त। गयो श्रीमान जान्छ, आफ्नो घरमा पैसा हुँदैन, सयकडा 3 ऋण खोजेर जाने हो, त्यो पैसा तिर्नै 2 वर्ष 1 वर्ष त्यही पैसा लाग्छ, त्यसैमा बालबच्चा पढाउनुपर्छ, स्कुलको फी तिर्नुपर्छ, घर खर्च गर्नुपर्छ। हामी नेपाली 10 धुर 1 कट्ठा जग्गा भयो भने हामी भुइँमा खुट्टो टेक्दैनौँ। यहाँनिर आएर हामी बसेका पहाडीहरू, यहाँको बासिन्दाहरू हेर्नु त कति धेरै त्यो चौधरी दिदीबहिनीहरूलाई देख्छु मैले, कति धेरै जग्गा छ, जमिन छ, उहाँहरूले मेहनत गरेर तरकारी लिएर मेलामा बेच्नुहुन्छ। उहाँको हामी दिदीबहिनी के गर्छौँ, राम्रो कपडा लगाएर ब्याग बोकेर हिँडेका छौँ, तर हाम्रो जेबमा 500 पैसा हुँदैन। तर उहाँ चौधरी दिदीबहिनीसँग मेक्सी लगाएर हिँडेको हुनुहुन्छ, तर उहाँको गोजामा यति पैसा हुन्छ के, उहाँहरूले समूहमा ऋण खाएर पनि के अरे इमान्दारीपूर्वक तिर्नुहुन्छ के, देखिरहेको। तर हाम्रो दिदीबहिनीहरू चाहिँ अलिकति बढी खर्च गरेर हो कि आफ्नो घरको व्यवहार नबुझेर हो कि, अनि पैसा जम्मा गर्नुहोस्, आफ्नो आय आफ्नो घरमा खर्च कति हुन्छ त्यो हिसाब गर्नुहोस्, कति बच्छ त्यो जोड्नुहोस्। अहिले जग्गाको मूल्य कोलपुरमा 3 मिटर बाटोमा किन्नुभयो भने पनि 10 धुर घडेरीलाई 20 लाखभन्दा कममा आउँदैन। त्यो 20 लाख त्यो साउदी बसेर कतार बसेर ल्याएको श्रीमानले पैसाले अनि कति 20 वर्ष कमाउँदा पनि त्यो हुँदैन भनेपछि त्यो कुरा मनन गर्नुपर्छ दिदीबहिनीले जस्तो मलाई लाग्छ।
जस्तो यो त रह्यो होइन, यो थोरै विकृतिका कुराहरू पनि गऱ्यौँ। जस्तो थोरै मैले घरेलु हिंसाका कुरा फेरि पनि जोडेँ यहाँलाई।
हजुर
जस्तो घरेलु हिंसा बढ्नुको कारण चाहिँ के हो जस्तो लाग्छ? जस्तो थुप्रै दिदीबहिनीहरूले, कति दिदीबहिनीहरू होला त्यस्तो अघि यहाँले भने जस्तो प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ होला, तर थुप्रै दिदीबहिनीहरूले घरेलु हिंसा पनि सहिराख्नु भएको छ, बाहिर आउनु कतिपय दिदीबहिनीहरू बाहिर आउनु पनि सक्नु भएको छैन।
हजुर।
यो कारण चाहिँ किन यसरी घरेलु हिंसा बढिराखेको छ होला जस्तो लाग्छ यहाँलाई?
यो त्यही हो, मान्छेलाई गरिबी, अब सोच अलिकति कम, अब मान्छेले नभएर अब घरमा चाहिँ त्यही हो, सबभन्दा नै एउटा गरिबी हुन्छ, अशिक्षा। अनि मान्छेले अब सानोतिनो अब कुरामा चाहिँ अब अलिकति सोचेर गर्न नसक्ने। अब घरमा चाहिँ सासू ससुराबाट पनि अब पढे लेखेकोलाई पनि कहिलेकाहीँ अब दाइजोको बारेमा पनि दाइजो पनि हुन्छ न गरेर अब घरमा चाहिँ मेलमिलाप
को वातावरण चाहिँ
वातावरण चाहिँ नमिलेर हुन्छ। अब एउटा बुहारी राम्रो छ भने सासू राम्रो भइदिन्न, सासू राम्रो छ भने बुहारी राम्रो भइदिन्न, कहिलेकाहीँ श्रीमती राम्रो छ भने श्रीमान बुझ्ने भइदिन्न, श्रीमान राम्रो छ भने श्रीमती बुझ्ने भइदिन्न। सानो सानो कुरामा पनि खुसी हौँ भन्ने लाग्छ क्या मलाई। ठुलो सपना नदेखौँ, सानो सपना सानो कुरामा पनि खुसी भएर बस्यो भने राम्रो मेलमिलाप गऱ्यो भनेपछि घरेलु हिंसा आउन्न कि जस्तो मलाई चाहिँ लाग्छ।
जस्तो यो चुनौती त चुनौती छ नि पक्कै पनि होइन।
हजुर
जस्तो यहाँले गरिबीका कुरा गर्नुभयो, जस्तो यहाँहरूको समूहले जस्ता त्यस्ता महिलाहरू पक्कै पनि हुनुहुन्छ होला घरेलु हिंसाबाट एकदमै प्रताडित भएर त्यो घरमा बस्नै नसक्ने अवस्था आएपछि आएको पनि हुनसक्छ होइन।
हजुर हजुर
त्यस्ता घटनाहरूलाई पनि यहाँले सम्बोधन पक्कै गर्नुहुन्छ।
हजुर हजुर
त्यस्ता खालका महिलाहरूलाई जस्तो आर्थिक रूपमा पनि केही माथि उठाउनु पर्नेछ, उहाँहरूलाई आयमूलक या सिपमूलक कार्यहरू पनि गर्नुपर्नेछ। यहाँहरूको संस्थाले त्यस्ता कामहरू गरिराखेको छ कि छैन?
हजुर। यसको लागि चाहिँ गरिराखे। पहिला चाहिँ यो च्याउ खेती सिकाएर पनि त्यस्ता दिदीबहिनीको जीवन स्तर उकास्नको लागि सहयोग गऱ्यौँ। अगरबत्तीको तालिम दिएर, सिलाइ कटाइ दिएर, अब यस हजुर घरेलु त्यो बुन्नेहरू ढाकाको त्यो पहिला बुन्ने थियो त्यो पनि दिएर त्यस्तो चाहिँ उ गर्ने। अब स्तर कम भएकोलाई कसरी अब त्यो सिप दिएर माथि उठाउन सकिन्छ भनेर चाहिँ त्यस्तो दिदीबहिनीलाई सहयोग ऊ चाहिँ गरिराखेका छन्।
जस्तो कार्यक्रमहरू कसरी सञ्चालन गर्नुहुन्छ? जस्ता यस्ता सिपमूलक कार्यक्रमहरू त यहाँहरूको संस्थाले पक्कै गर्छ होइन, तर कसरी सञ्चालन गर्नुहुन्छ ती कार्यक्रमहरूलाई?
हजुर
जस्तो योजनाबद्ध रूपमा हुन्छ नि त्यो कामहरू गर्दाखेरि कसरी चाहिँ सञ्चालन, के कस्ता खालका बढी कार्यक्रमहरू यहाँहरूले सञ्चालन गर्नुहुन्छ जस्तो महिलाहरूलाई अझ माथि उकास्नको लागि?
हजुर। यो चाहिँ त्यही हो, सामान्य अब संस्थाबाट माग गरेर हामीले अब गर्नुपर्ने हुन्छ होइन। अब संस्थाबाट लिएर गर्दा गर्ने अनि उहाँहरूलाई अब पहिला 3 महिना सिकाउने होइन। अब त्यो सिकाइसकेपछि कोर्स पुरा भइसकेको त हुँदैन नि होइन। अब आफ्नो त्यो संस्थामा ल्याउन सक्यो भने सक्यो, नत्र अरू ठाउँ कतै मिलाएर गराउन सकिन्छ भने त्यसरी थप तालिम कसरी दिएर उहाँहरूलाई सकेसम्म कसरी चाहिँ अब उहाँ सिपमूलक सिकेर पूर्ण हुनुहुन्छ भनेर चाहिँ त्यो गरिरहेका हुन्।
जस्तो अन्यसँग पनि समन्वयमा उहाँहरूलाई चाहिँ सहभागी गराउनु हुने भयो होइन।
हजुर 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 त्यसरी।
जस्तो मैले थोरै जस्तो यहाँहरू तपाईँहरूको समूहमा जस्तो आमा समूह भन्दाखेरि मैले अघि यहाँलाई अफलाइनमा पनि भनेको थिएँ, आमा समूह भन्दा म त अलि उमेर भएको मान्छे हुनुहुन्छ होला भनेर पनि मैले भनेको थिएँ होइन।
हजुर हजुर
जस्तो यहाँहरूको समूहमा आबद्ध हुन के कस्ता चरणहरू पार गर्नुपर्छ, उमेर हद छ या छैन, के छ त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर। अहिले चाहिँ उमेर चाहिँ तोकेको छैन, सबै बुहारी छोरीहरूलाई चाहिँ राखिँदैन। हाम्रो महिला जागरण आमा समूहमा बुहारीहरूलाई चाहिँ राखिन्छ, आमाहरू हुनुहुन्छ। अनि सबै अब आमा बुहारीहरू मिलेर गर्दाखेरि अहिले चाहिँ अब अलिकति भर्खरको पनि देखिएको छ। अब महिला आमाहरूले चाहिँ अलिकति अब हामीले दुःख गऱ्यौँ पहिला, अब तिमीहरूको पालो हो, तिमीहरूले गर भनेर चाहिँ जिम्मेवारी दिनुभएको छ।
जस्तो यो समूहमा आबद्ध भइसकेपछि महिलाहरूमा, महिलाहरूको सोचमा या व्यवहारमा, जीविकोपार्जनमा के कस्तो परिवर्तन आएको आभास गर्नुभएको छ या के छ तपाईँले?
हजुर, पक्कै पनि। अब पहिला भन्दा त अब हामीले अब बसेर छलफल गर्छौँ होइन, बचत गर्छौँ, हक र हितको, महिलाको हक हितको लागि बचत पनि गर्ने, दिदीबहिनीहरू जम्मा भइसकेपछि त्यहाँ छलफल पनि हुन्छ। अनि छलफल भइसकेपछि अब कुनै हाम्रो समूहभित्र या समाजमा त्यस्तो दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँको जीवन कसरी उकास्ने भनेर चाहिँ उहाँहरूलाई सकेसम्म चाहिँ हामीले चाहिँ जानकारी दिएर सिपमूलक तालिमहरू दिएर चाहिँ त्यो गरिरहेका हुन्छौँ।
जस्तो यसरी अब सिपमूलक तालिम पनि दिइराखेको छ विभिन्न, यदि आफ्नो संस्थाले भ्याएन भने पनि अन्य संस्थाहरूसँग आबद्ध भएर या समन्वयकारी भूमिका खेलेर चाहिँ यहाँहरूले सकेसम्म महिलाको जीविकोपार्जनमा सहयोग गरिराख्नु भएको छ। यसरी गरिराख्दाखेरि यो जस्ता यी कार्यहरू गरिराख्दाखेरि आफूलाई चाहिँ कतिको चाहिँ खुसी लाग्छ?
हजुर
जस्तो त्यस्ता कामहरू गर्दाखेरि चाहिँ ओहो मैले एकजना महिलाको भए पनि त जीवन स्तर उकास्नमा त सहयोग गरेँ भन्ने हुन्छ नि, कतिको खुसी लाग्छ र त्यो कामहरूको अनुभव सेयर गर्दाखेरि कसरी सेयर गर्नुहुन्छ यहाँले?
हजुर। एकदमै खुसी लाग्छ होइन। अब पहिलाको जीवनस्तर र अब बनिसकेपछि जीवनस्तर त उहाँहरू अब सिप आर्जन गरिसकेपछि त्यत्तिकै अब ओल्तिर पल्तिर दिदीबहिनीकोमा गएर बसेर समय बर्बाद गर्नुभन्दा होइन, सिप सिकेर कुनै अब पसल खोलेर बस्नुभयो, व्यवसाय गर्नुभयो, उहाँले गरिराख्नु भएको छ होइन। गरेको देख्दा त एकदमै खुसी लाग्छ।
उहाँहरूको प्रतिक्रिया के हुन्छ तपाईँहरूप्रति चाहिँ?
उहाँहरूले चाहिँ अब पहिला चाहिँ कसैसँग अब मागे होइन, पैसा 2-4 रुपियाँ माग्दाखेरि गाह्रो हुन्थ्यो, श्रीमानसँग माग्ने पनि गाह्रो हुन्थ्यो भने अब आफैले कमाएर आफैले खाने भए 2-4 पैसा कमाउने भएपछि बचत गर्ने भएपछि त खुसी हुनुहुन्छ।
जस्तो मैले भन्न खोजेको तपाईँहरूलाई जस्तो उहाँहरू तपाईँहरूको मार्फत एउटा तपाईँहरूले समन्वयकारी भूमिका या उहाँहरूको जीवनस्तर उकास्नमा त एउटा भूमिका त खेल्नु भएको छ नि त होइन?
हजुर हजुर
नत्र भने घरबाट कति पीडित हुनुपर्ने अवस्था थियो, त्योबाट पनि उहाँहरूले आफूलाई त्यो पीडा भुलेर भए पनि आफ्नो व्यापार व्यवसाय या आफूले गरेका कार्यहरूको कुनै अन्य संस्थामा पनि आबद्ध भएर काम त गरिराख्नु भएको छ।
हजुर
अनि उहाँहरूको प्रतिक्रिया, तपाईँहरूलाई दिने प्रतिक्रिया, उहाँहरूले तपाईँहरूलाई हुन्छ नि जस्तो दिनुहुन्छ नि, मैले यो कारणले गर्दाखेरि मेरो जीवन परिवर्तन भयो भनेर पक्कै पनि भन्नुहुन्छ होला या गर्नुहुन्छ होला, त्यो प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यहाँले चाहिँ?
हजुर हजुर हजुर। ए म महिला जागरण आमा समूहलाई चाहिँ उहाँहरूले चाहिँ राम्रो होइन, अब तपाईँहरूले कारणले अब जस्तो कोही दिदीबहिनीहरूलाई थाहा हुँदैन नि त अब कहाँ खुलेको छ भनेर, अब जस्तो सिलाइ कटाइ आयो, कुनै तालिम आयो भने थाहा हुँदैन। अब उहाँहरूलाई थाहा दिएर जानकारी गराएर सिपमूलक अब सिकाएर उहाँहरूले त्यो सिप सिकिसकेपछि गरिसकेपछि उहाँहरूले अब आफ्नो जीवनस्तर बदलिँदा त अब आमा समूहप्रति पक्कै पनि हजुर कृतज्ञ हुनुहुन्छ।
कृतज्ञ हुनुहुन्छ नि होइन? जस्तो समूहमा आबद्ध महिलाहरू अहिले जो हुनुहुन्छ, हजुरहरू 40 जना छौँ हामीहरू अहिले आबद्ध भन्नुभएको छ, उहाँहरूले चाहिँ परिवारको साथ कतिको पाउनु भएको छ, के छ यो समूहमा आबद्ध भइसकेपछि उहाँहरूले आफूमा पाउनु भएको परिवर्तन के छ, यहाँलाई केही त्यो बारेमा बताइदिनु न।
हजुर हजुर, पक्कै पनि अब पहिलाका दिनहरूमा त एकदमै गाह्रो भयो। अब परिवार बौलाएर हिँड्नलाई के गर्न लागि भनेर अब भन्नुभयो होइन। अब समूह बनाउँदा अब संस्थालाई योगदान दिँदाखेरि अब घर भवनहरू बनाउँदाखेरि त अब कसैले छोड पनि भन्नुभयो होइन। अब यस्तोमा काममा हिँड्ने होइन, अब काम लाग्दैन भन्ने पनि भयो। अनि अब नाचगान गर्न हिँड्दाखेरि अब महिला समूहबाट हिँड्दाखेरि त गाह्रो थियो नि पहिला त, अब समय दिन उ गर्दाखेरि। पहिलेको समय र अहिलेको समयमा फरक छ। अहिले त सबैजनाले साथ सपोर्ट गर्नुभएको छ।
जस्तो यहाँ पनि आफू आबद्ध हुँदाखेरि केही पक्कै पनि चुनौती भयो या भएन, या सहजै रूपमा यहाँ आबद्ध हुन सक्नुभयो, यहाँको परिवारको साथ चाहिँ कस्तो रह्यो यहाँलाई?
हजुर हजुर, म पक्कै पनि मलाई चाहिँ एकदमै सहयोग भयो। पहिलाको दिदीबहिनी आमाहरूलाई हेरेर मलाई चाहिँ सजिलै भयो, सबै कुरा बुझेर ठिक छ, अब राम्रो आमा समूहले राम्रो काम गरिराखेको छ अनि गर्नुपर्छ, आमा समूहमा बस्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ भनेर सपोर्ट चाहिँ गर्नुभयो।
आफूलाई चाहिँ कस्तो लाग्छ जो यो अहिले सामाजिक कार्यमा सहभागी भएर थुप्रै दिदी बहिनीहरूको जीवन पनि परिवर्तन भएको छ नि त, यसरी गर्दाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ, मैले केही काम चाहिँ गरेकै रहेछु या केही पनि गरेको रहेनछु, के जस्तो चाहिँ लाग्छ?
हजुर, एकदमै खुसी लाग्छ दिदीबहिनीहरूलाई सहयोग गर्न पाउँदाखेरि, आफ्नो मनको कुराहरू सेयर गर्न पाउँदाखेरि। मैले कतिपय उदाहरणहरू पनि दिन्छु आफ्नो दिदीबहिनीहरूलाई। अब हिजो मेरो पनि केही थिएन घरमा, अहिले मेरो श्रीमान भनौँ न पहिला साउदी जानुभयो होइन, केही पनि भएन। त्यसपछि अहिले मेरो श्रीमान युएसएमा हुनुहुन्छ, इलिगल जानुभएको हो होइन। मैले मेरो उदाहरण पनि दिन्छु क्या दिदीबहिनीलाई। अहिले मेरो श्रीमान 66 सालमा जानुभएको, अहिले एक फेर नै आउनुभएको छैन। अनि पोहोर साल मात्र बल्ल ग्रिन कार्ड बनेको छ। अनि अहिले जिरोबाट गर्दाखेरि मैले आफूलाई नै उदाहरण दिन्छु क्या मेरो दिदीबहिनीहरूलाई। अनि नमात्तिनुहोस्, दिन आउँछ चाहिँ सहन सक्नुपर्छ, दुःख चाहिँ खेप्नै पर्छ मान्छेले, केही बन्नको लागि केही गुमाउनै पर्छ, सुख पाउनको लागि दुःख पाउनको लागि सुख त गुमाउनै पर्छ, समय गुमाउनु पर्छ, अब हरेक कुरा गुमाउनु पर्छ। अनि यस्तो कुराहरू दिँदाखेरि दिदीबहिनीहरू एकदमै खुसी पनि हुनुहुन्छ अनि राम्रो पनि मान्नुहुन्छ।
थोरै मैले यहाँको व्यक्तिगत जीवनकै कुरा गरेँ होइन, जस्तो थुप्रै आरोह अवरोह पक्कै पनि आए, जस्तो यहाँले भनी पनि सक्नु भएको छ, मैले आफ्नो उदाहरण दिएर उहाँहरूलाई चाहिँ प्रस्तुत गर्ने गर्दछु।
हजुर हजुर
जस्ता ती आरोह अवरोहहरूलाई केही भन्न मिल्छ या यहाँ केही सेयर गर्न मिल्छ?
हजुर हजुर, अब यस्ता अब अहिले घटनाहरू श्रीमान विदेश सबभन्दा म दिदीबहिनीहरूलाई हात जोडेर भन्छु, प्लिज दुईजनाको सहयोग सल्लाहले मात्र श्रीमान विदेश जानुभएको हुन्छ होइन। श्रीमान विदेश गएपछि घरमा चाहिँ केही नगरे, तपाईँले कामै नगरे श्रीमानले पठाएर खाए पनि इज्जतसँग बसिदिनुहोस् भन्न चाहन्छु मैले। इज्जतसँग बस्दै श्रीमानलाई एउटा कामको तनाव कति हुन्छ, अनि त्यसमाथि घरमा श्रीमतीको अब कुरा सुन्दाखेरि बाहिर जाँदा त अब पक्कै पनि दुःख त लाग्छ नि होइन।
एकदमै
अब एकदम दुईजनाले केही बनाउँला केही गरौँला भनेर दुईजना छुट्टिएको अवस्थामा अनि श्रीमती प्लिज आफ्नो श्रीमानले दुःख गरेर कमाएको दुई पैसा चाहिँ अरूको श्रीमानलाई चाहिँ नखुवाइदिनुहोस् भन्न चाहन्छु। बरु आफ्नै छोराछोरीलाई खुवाइदिनुहोस्, आफै खानुहोस्, जति खान सक्नुहुन्छ आफै खानुहोस्, आफ्ना छोराछोरीलाई खुवाइदिनुहोस्, आफ्ना छोराछोरीको भविष्य हेरिदिनुहोस्। अनि के अरे त्यसरी अर्काको छोरालाई त्यो श्रीमानलाई अर्कालाई खुवाएर आफ्नो जीवन बर्बाद, आफू रोडमा आउनु भएको छ, छोराछोरी एकजनाले गर्दाखेरि कतिजनाको जिन्दगी बर्बाद हुन्छ भन्नु त।
परिवार त भताभुङ्ग हुन्छ नि होइन,
परिवार श्रीमान एकातिर, श्रीमती अर्कोतिर, छोरा बालबच्चा अर्कोतिर, बालबच्चाको भविष्य हेर्नु त, अनि भोलि अर्को आउने कस्तो आउने हो थाहा छैन।
बालबच्चाको
अनि प्लिज दिदीबहिनीलाई मैले यो बारम्बार समाजमा भन्दै आइरहेको कुरा पनि हो। अनि प्लिज श्रीमान आफ्नो जस्तो भए पनि श्रीमानलाई चाहिँ धोका नदिनुहोस्, घर नबिगार्नुहोस्। बरु पक्की घर बनाएर ढलान गरेर बस्न नसके टिन लगाएर दुईवटा कोठा बनाएर बस्नुहोस्, थोरै खाए खुसी, थोरैमा खुसी हुनुहोस्, अरूको नहेर्नुहोस्, आफ्नो जे छ त्यसैमा रमाउनुहोस् भनेर भन्न चाहन्छु।
जस्तो थोरै मैले एउटा अर्को क्वेसन पनि सोधेँ यहाँलाई, जस्तो समूहहरू त अहिले थुप्रै छन् होइन, तर आमा यो महिला जागरण आमा समूह नै किन रोज्ने जस्तो लाग्छ, किन त्यो समूहमा आबद्ध हुने जस्तो लाग्छ यहाँलाई?
हजुर, मलाई चाहिँ अब आमा समूह भनेको सबै कुरा यसले हक पाएको छ कि सबै कुराको अरू संस्थालाई भन्दा पनि आमा समूहले सबै प्रकारको त्यो भनौँ न न्याय दिने अधिकार पाएको छ कि, त्यही भएर मलाई चाहिँ खुसी लाग्छ। अब समाजमा घटेको अब कुन यसमा रोग छ, यो गरे यो नगर्ने भन्ने हुन्छ नि त, अरूलाई त लागेको हुन्छ नि। अब मान्यता हाम्रो त दर्ता गरेको संस्था हो आमा समूहको, अनि त्यही आमा समूह अबले सबै काम हक अधिकार पाएको हुनाले चाहिँ अरू संस्थाभन्दा मलाई आमा समूह नै राम्रो लाग्छ।
जस्तो पाए अनुसार हक अधिकार जस्तो पाएको छ यो समूहले, त्यो अनुसार काम गरेको छ एकदमै होइन?
हजुर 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 हजुर
यो काम जस्तो तपाईँहरूले होइन जस्तो काम गरिराख्दाखेरि काम त हक अधिकार सम्पूर्ण हक अधिकार अन्य संस्थामा जस्तो केही सीमित हक अधिकार दिए पनि हामीलाई चाहिँ सम्पूर्ण अधिकार हक अधिकार दिएको छ यहाँले भनिरहँदाखेरि त्यसमा अब सम्बन्धित निकायमा गएर समन्वय पनि त पक्कै गर्नुपर्ने होला। कसरी चाहिँ त्यो समन्वय गर्नुहुन्छ यहाँले? जस्तो मैले एउटा मात्र उदाहरण, जस्तो महिला हिंसाकै कुरा गरौँ, घरेलु हिंसाकै कुरा गरौँ भने त्यो मुद्दालाई कसरी चाहिँ उठान गर्नुहुन्छ, त्यहाँसम्म कसरी चाहिँ भूमिका खेल्नुहुन्छ यहाँले?
हजुर। हाम्रो पक्कै पनि अब हामीलाई चाहिँ अब अहिले पहिले चाहिँ स्थानीय सरकार चुनाव नहुँदा, सरकार नहुँदासम्म चाहिँ हामीलाई पहिला चाहिँ अब हामीले नै गरिरहेका थियौँ आफैले। अहिले चाहिँ स्थानीय सरकार बनिसकेपछि वडासँग हामीले समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अहिले चाहिँ अब हामीले हरेक कुरा गर्दाखेरि स्थानीय सरकारलाई अब अधिकार पाएको हुनाले हामीले चाहिँ अब हामी अब त्यस्तो ठाउँमा परेको ठाउँमा त अब निवेदन हामीलाई आउँछ पहिला सुरुमा होइन। निवेदन आइसकेपछि अब कस्तो केस हो, अब इलाका गइसकेको छ केस हो कि नगएको के, अब नगएको रहेछ भने पनि हामीले मिलाउने प्रयास गर्छौँ होइन। अब इलाका गइसकेर फर्केको छ भने पनि त्यस्तो केस फर्केको पनि मिलाएका छौँ होइन। अहिले चाहिँ अब इलाका गएर स्थानीय सरकार बनिसकेपछि स्थानीय सरकारसँग समन्वयन गरेर काम गरेका छौँ, गर्नुपर्ने हुन्छ।
कस्तो चाहिँ पाउनु भएको छ रेस्पोन्स सरकार, स्थानीय सरकारको, जस्तो त्यसरी काम गरिरहँदाखेरि त्यहाँ कुनै पनि मुद्दाहरू लिएर जाँदाखेरिको त्यसको रेस्पोन्स चाहिँ कस्तो पाउनु भएको छ?
हजुर, अब पक्कै पनि अब हामी अब स्थानीय सरकारमा जाँदाखेरि अब सबभन्दा पहिला त अब दिदीबहिनी गाउँ समाजलाई थाहा हुन्छ नि त, गाउँ समाजको घटना त होइन। अनि सबैभन्दा अब आमा समूह भनेको त घर घरमाबाट थाहा हुन्छ। अब दिदीबहिनी सबै टोल छिमेकको जम्मा भएर बस्नु भएको हुन्छ। अब मलाई थाहा नभएको कुरो अर्को दिदीबहिनीलाई त्यसको उहाँको घरको छेउमा भएको सबै कुरा थाहा हुन्छ नि त। अनि त्यो कुरा गर्दा उहाँहरूलाई हामीले यसरी गरेको भनेर सबै राम्रो कुरा अब महिला आमा समूहले चाहिँ सबै कुरा थाहा पाएर चाहिँ हामीसम्म यसरी ल्याउनु भयो भनेर चाहिँ उहाँले चाहिँ राम्रै चाहिँ गर्नुहुन्छ। जस्तो उहाँहरूलाई थाहा नहुन सक्छ, अब अलिकति उ गरेको कुरा जति हामीलाई थाहा हुन्छ जति समूहलाई थाहा नभए समूहको दिदीबहिनीलाई मात्र थाहा हुन्छ। अनि त्यो कुरा लिएर उहाँ उनी जाँदाखेरि चाहिँ मिलेर काम गर्दाखेरि चाहिँ आमा समूहले हामीलाई सहयोग गरेको छ भनेर चाहिँ।
जस्तो हामी अब कार्यक्रमको अन्तिम अन्तिमतिर पनि आइसकेका छौँ। मैले यहाँलाई कुरा जसरी यसरी काम गरिरहँदाखेरि थुप्रै आमाहरू, थुप्रै दिदीबहिनीहरूको समस्याहरू सम्बोधन गरिराख्दाखेरि आफू चाहिँ त्यो कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ, के छ?
हजुर, अब सन्तुष्ट छु, हुनुपर्छ। काम गर्दै गर्दाखेरि कति चुनौतीहरू आउँछन्, अप्ठ्याराहरू आउँछन्, तिनलाई पनि सहजै लिन सक्नुपर्छ। काम गर्ने क्रममा कसैको भनाइ पनि खानुपर्छ, कसैलाई मिलाइदिँदाखेरि कामहरू मिलाउँदाखेरि जस्तो बुहारी मिलाउँदा सासूबाट भनाइ खानुपर्छ भने सासू मिलाउँदा बुहारीबाट, ससुरा मिलाउँदा श्रीमान मिलाउँदा श्रीमतीबाट हुन्छ होइन, सहजै लिन सक्नुपर्छ। काम गर्दै जाँदाखेरि सत्य कुरालाई चाहिँ अग्लाउनुपर्छ। अब सन्तुष्टै छु।
हस्, यहाँसम्म आइदिनु भयो र आमा समूहले, महिला जागरण आमा समूहले गरेका काम र आफूले त्यो प्रति खेलेका समन्वयकारी भूमिका खेलेका बारेमा जानकारी गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, आजका लागि टिटकको समय भने सकिएको छ। यस पछाडि हामी जिल्ला अपडेटमा हुनेछौँ। आज हामीसँग महिला जागरण आमा समूह कोहलपुर बाँकेका अध्यक्ष बसन्ता खड्का हुनुहुन्थ्यो। उहाँसँग हामीले उहाँका अनुभव, उहाँले गरिरहेका कामहरूको बारेमा जानकारी लियौँ। अब भने हामी एकैछिनपछि जिल्ला अपडेटमा हुनेछौँ। दर्शकवृन्द, हामी जिल्ला अपडेटमा छौँ र जिल्ला अपडेटमा हामी विभिन्न जिल्लाका हाम्रा जिल्ला संवाददातासँग जोडिएर त्यहाँको विषयवस्तुका बारेमा जानकारी गराउने गर्दछौँ र आज हामी सुर्खेत संवाददातासँग जोडिनेछौँ। सुर्खेत हाम्रा आकाशतारा बयकसँग हामी जोडिनेछौँ। उहाँलाई हिजो मात्रै खाद्य संस्थानको गोदाममा गुणस्तरहीन चामल पाइएको र 1900 भन्दा बढी क्विन्टल चामल चाहिँ यसरी खाद्य संस्थानमा त्यो गुणस्तरहीन चामल पाइएको समाचार रहेको थियो र त्यसैसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। आकाश ताराजी, यहाँलाई स्वागत छ।
धन्यवाद दुर्गाजी।
हिजो मात्रै त्यहाँ गुणस्तरहीन खाद्य संस्थानमा गुणस्तरहीन चामल रहेको समाचार यहाँले पठाइराख्दाखेरि त्यो अवस्था कसरी सिर्जना भयो, त्यो चामल त्यहाँसम्म कसरी पुग्यो, त्यो काठमाडौँदेखि पुगेको चामल भनिएको छ, कसरी पुग्यो, त्यसको बारेमा बताइदिनुहोस् न।
यो यस बारेमा के छ भने यो पत्र पत्रिकामा सञ्चार माध्यममा जसरी बाहिर यो खबर आएको थियो कि काठमाडौँबाट कुहिएको चामल आर्थिक वर्ष 71-72 मा काठमाडौँको थापाथली स्थित गोदाममा खाद्य व्यापार तथा खाद्य चाहिँ साबिकको खाद्य संस्थानको चाहिँ डिपोबाट त्यो चामल यहाँ सुर्खेतका लागि पठाइयो र त्यो त्यति बेला खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नै त्यो खान अयोग्य चामल छ यो, अनि त्यसमा फेरि अख्तियारले पनि त्यसलाई चाहिँ रोक लगाएको र अख्तियारले पनि दुई दुई पटक त्यो चामलमा ल्याबमा पठाएर टेस्ट गर्दा दुवैचोटि त्यो चामल खान अयोग्य भनेर फेल भएको चामल फेरि रिपोलिसिङ गरेर सुर्खेत पठाइयो कि भन्ने आशंकामा मिडियामा जसरी पत्र पत्रिकामा जुन किसिमले खबर आयो त्यो खबरपछि सुर्खेतमा त्यो चामल सुर्खेत पठाइएको छ भनेपछि त्यो खबरमा राष्ट्रिय उपभोक्ता मञ्चको इनिसिएसनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय सुर्खेत, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वीरेन्द्रनगर नगरपालिका लगायत पत्रकार समेतको रोभरमा त्यो त्यहाँ चाहिँ सुर्खेतमा साउन र भदौको यो बिचमा आएको 1990 मेट्रिक टन चामलमा अहिले चाहिँ यो संयुक्त बजार अनुगमन समितिसँगै खाद्य प्रविधिले त्यसमा रोक लगाएको छ। त्यो उपभोक्तासँग जोडिएको विषयवस्तु भएकोले र त्यो 1990 मध्ये 15 मेट्रिक टन बिक्री भइसकेको छ।
अब त्यो चाहिँ काठमाडौँबाट आएको, त्यो काठमाडौँमा जहाँ चाहिँ त्यो खाद्य प्रविधिले र अख्तियारले पनि रोक लगाएको चामल हो वा त्यो अर्को चामल हो भन्ने अहिले यकिन नभएकोले त्यो कुहिएको अहिले चाहिँ यहाँ सरसरी हेर्दाखेरि म चाहिँ त्यो चामलमा त्यस्तो खालको कुहिएको देखिँदैन, खान योग्य जस्तो नै देखिन्छ।
हा हा
र त्यो र स्रोतका अनुसार त के पनि मलाई खबर छ भने जस्तो मलाई चाहिँ एक क्विन्टल चामलमा 75 क्विन्टल राम्रो चामल र 1 क्विन्टल चामलमा 75 किलो राम्रो चामल र 25 किलो नराम्रो चामल मिलाइएपछि त्यसमा त्यो चाहिँ नराम्रो चामल पनि खपत हुन्छ र त्यसरी नै रिपोलिसिङ गरेर त्यसलाई चाहिँ खपत मिक्स गरेर चाहिँ त्यसलाई मिलाएर राम्रो र नराम्रो मिलाएर यसरी मतलब सुर्खेत पठाइएको, यो कर्णालीका मतलब विभिन्न जिल्लामा बिक्री वितरणको लागि पठाइएको भन्ने जस्तो खालको बाहिर जो हल्ला आएको छ।
हा
अब चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय सुर्खेतले यो चामल उही आर्थिक वर्ष 71-72 को त्यो कुहिएको चामल हो या त्यो यो अर्को चामल हो, यसबारेमा त्यहाँ चाहिँ गोदाममा रहेको चामल त्यहाँ नष्ट गरिएको थियो या थिएन त्यो पनि पत्ता लगाएर म चाहिँ यहाँ जानकारी दिन भनेर आग्रह गरेर पठाएको छ काठमाडौँ आफ्नो विभागमा।
हा
त्यो रिपोर्ट आइसकेपछि र यदि शङ्का लागेमा सुर्खेतमा अहिले चाहिँ जो बिक्री वितरणमा रोक लगाइएको बासमती चामल छ 1975 मेट्रिक टन, त्यो चामलमा आवश्यक पऱ्यो त्यसमा ल्याब टेस्ट पनि गराइनेछ र अहिले तत्काल विभागको चाहिँ पर्खाइमा रहेको अवस्था छ। अब यो यस्ता खालका चाहिँ समस्याहरू, यो प्राविधिक समस्याहरू छन्। अब यो कर्णाली प्रदेशमा तत्कालै पत्ता लगाउन ल्याब लगायतका यो दक्ष जनशक्ति लगायतका यो अभावले तुरुन्तै अहिले यसको छिनोफानो गर्न नसकिए पनि सम्भवतः अब मलाई लाग्छ यो 10-15 दिनमा यसको रिपोर्ट आउने। मैले चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभागका कार्यालय प्रमुख भेषबहादुर थापा मार्फत यो जानकारी पाएको छु। र यता उपभोक्ता अधिकार कर्मीहरूले पनि यस्तो खालको मलाई चाहिँ कर्णालीमा हेपा प्रवृत्ति, जो केन्द्रको जो हेपा प्रवृत्ति छ यसलाई चाहिँ अन्त्य गर्नुपर्छ र त्यहाँको गुणस्तर खाना बिक्री वितरण कर्णालीका लागि गरिनुहुन्न भन्ने पनि माग छ। अब समग्रमा अहिले के छ भने जबसम्म यसको मतलब सत्य तथ्य खाद्य प्रविधि गुण नियन्त्रण विभागले जबसम्म यहाँ रिपोर्ट यसको जानकारी गराउँदैन त्यो कुहिएको चामल हो या होइन त्यसबारेमा त्यो नआउन्जेलसम्मका लागि तत्काल यो अहिले बिक्री वितरण रोकियो। यसले बिक्री वितरणमा रोक लगाउँदाखेरि खाद्य प्रविधिको पनि एउटा प्रतिष्ठित सरकारी चाहिँ एउटा एजेन्सी भएकोले अब यसलाई चाहिँ तत्काल हुन चाहिँ उसलाई पनि किनभने अहिले चाहिँ सहुलियत मूल्य पसलहरू सञ्चालन भइरहेको छन्। अब उसको त्यत्रो मतलब 1975 मेट्रिक टन चामलमा बिक्री वितरण नहुँदाखेरि उसलाई पनि गाह्रो हुने र फेरि पुनः त्यो चाहिँ त्यस्तो खालको लामो समय रोक लाग्यो भनेदेखि बिक्री वितरणमा रोक लगाइ गरिएपछि त फेरि त्यो चामल पनि सर्न बेर नहोला फेरि।
हा।
त्यसो भएर फेरि यसबारेमा पनि छिटोभन्दा छिटो सम्बन्धित सरकारवालाहरूले सबै पक्षको उनीलाई चाहिँ समस्यालाई ध्यानमा राख्दै उनीलाई यसतर्फ छिटो एक्सन लिन जरुरी देखिन्छ।
जस्तो त्यहाँसम्म त्यो काठमाडौँदेखि त्यो के अरे आर्थिक वर्ष 71-72 2071-72 सालको चामल हो भने अझै पनि अब प्रमाणित हुन त अझै टाइम लाग्नेछ होइन? त्यति हुनसम्म पनि त्यहाँको संस्थानलाई, सुर्खेत स्थित संस्थानलाई केही जानकारी थिएन या के थियो?
यो खासमा के थियो भने आर्थिक वर्ष 71-72 जनकपुरबाट त्यहाँ चामल त्यहाँ काठमाडौँ आएको हो। काठमाडौँमा आइसकेपछि त्यो चामल धेरै दिनसम्म त्यो बिक्री वितरण गर्न नसकेर त्यहाँ गोदाममा कर्मचारीको लापरवाहीले त्यो चामल कुहियो भन्ने बाहिर पत्र पत्रिकामा त्यो खबर जानकारी आएको छ। अब त्यो चामल कुहिसकेपछि त्यहाँ चाहिँ त्यो चाहिँ करिब करिब झन्डै 40-41 लाखको चामल त्यो चाहिँ वेस्टेज भएको थियो त्यति बेला। अनि त्यो चामलमा त्यो वेस्टेज भएको चामल, त्यो पाप भएको चामल, कुहिएको चामल या त त्यो अनुसारको त्यो चाहिँ खाद्य प्रविधि उसको खाद्य संस्थानको कर्मचारीलाई कि त कारवाही हुनुपर्ने, कि त चाहिँ त्यो चामल नष्ट हुनुपर्ने, दुईटा मलाई एक दुई मध्ये एउटा काम गर्नु पर्थ्यो जसरी बाहिर जो खबर आएको छ। तर चाहिँ अब त्यसमा जब खाद्य प्रविधि गुण नियन्त्रणको जब जानकारी प्राप्त भयो, अख्तियारलाई जब यो बारेमा त्यहाँ खाद्य संस्थानको गोदाममा कुहिएका चामल छन् भन्ने जब जानकारी आइसकेपछि दुवै सरकारी एजेन्सीले त्यहाँ चाहिँ खाद्यको गोदाममा छापा मारेर त्यहाँको ल्याब नमुना सङ्कलन गरेर ल्याबमा पठाएर त्यो प्रमाणित कुहिएको नै हो भन्ने प्रमाणित खान अयोग्य नै छ भन्ने प्रमाणित भइसकेको हो। अब त्यो कुहिएको चामल खाद्य संस्थानले त्यो दुवै एजेन्सीलाई जानकारी अथवा काठमाडौँ जिल्ला प्रशासनलाई जानकारी दिएर मात्र त्यो चाहिँ नष्ट गर्नुपर्छ।
उनी एक्लैले चुपैचापै मतलब नष्ट गर्न मिल्दैन कानुन त। यो त्यो चामल त्यो चाहिँ झन्डै झन्डै 485 मेट्रिक टन जो चामल त्यो कुहिएको काठमाडौँको थापाथली स्थित खाद्य संस्थानको चामल, त्यो चामल अहिले त्यो नष्ट गरियो या गरिएको छैन, अब यो बारेमा बाहिर क्लियर आएको छैन यो खबर। यसले गर्दाखेरि कन्फ्युज भएको छ, या त्यो कुहिएको चामललाई त्यो मिक्स गरेर पठाइएको हो कि अथवा यो अर्को चामल हो। यो बारेमा जबसम्म क्लियर हुँदैन तबसम्म यो अहिले सुर्खेत ल्याइएको जो 1975 मेट्रिक टन जो अहिले हाल मौजदात छ त्यो 1975 मेट्रिक टन चामलको बिक्री वितरणमा रोक चाहिँ लागिरहन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
आज हामी सुर्खेत संवाददाता आकाश तारा बयकसँग जोडिएका थियौँ र हिजो मात्रै खाद्य संस्थानमा गुणस्तरहीन चामल 1975 मेट्रिक टन चामल 1990 मेट्रिक टन थियो र त्यसमा 15 केही चामल बेचिसक्यो र बाँकी रहेको 1975 मेट्रिक टन चामल अहिले गुणस्तरहीन रहेको भनेर त्यो बन्द गरिएको छ, बिक्री वितरणमा रोक लगाइएको छ। यो कर्णालीमा हरेक वर्ष खाद्यान्न अभाव हुने, अझ त्यसमा पनि यस्ता गुणस्तरहीन चामल, गुणस्तरहीन खाद्य पदार्थ कर्णालीमै ओसार्नुपर्ने अवस्था किन सिर्जना भइराखेको छ? यसतर्फ सम्बन्धित निकायले तदारुकता देखाएको छ छैन भन्ने पनि यसबाट पनि प्रमाणित हुने देखिएको छ। आजका लागि कार्यक्रम मर्निङ मिक्स अन्तर्गतका सम्पूर्ण सेगमेन्टहरू सकिएका छन्। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यहाँको दिन शुभ रहोस्। नमस्कार।